दिनुभयो त्यही भने 17, 18 र विशेष गरी उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर पठान शिक्षा दिने गुरु स्याहार उन्याने तथा उन्यानिकाको उपनिषय साथै महागान्धा स्याहारको उपनिषयलाई लिएर अहिले देशना गर्दै आएको कहाँ पुगिरहेछ? कर्म पचयो चाहिँ भ्याइयो, कर्म विपाक भ्याइएर अब चाहिँ कर्म विपाकलाई त्यतिमै राखौँ, धेरै लामो भयो भने धेरै दिन जान्छ। पठान देशना चाहिँ 20 दिन ठिक्क हो, तैपनि अलि लामो हुने जस्तो छ। अहिले चाहिँ आहार भन्ने जान्नुहुन्छ नि? आहार भन्ने के हो? आहार भनेको खाने आहार हो। र आहार भन्नेलाई पहिला बुझौँ र अनि बल्ल पचयोलाई बुझौँला। विशेष गरेर आहार धारणा गर्ने स्वभावलाई आहार भनिन्छ। विशेष धारणा, अहिले विशेष धारणा गरिएर उपकार गर्ने भएको हुनाले त्यसलाई आहार पचयो। र विशेष धारणा गर्नेमा भगवानले कबलिकारो आहारो इमस कायस आहार पचयन पचयो। कबलिकार आहार भन्ने जस्तै कि चबाउने, पिउने, चाट्ने, चुस्ने आहार कबलिकार आहार। आहार तपाईँ हामीले चबाएर पनि लिइन्छ, चाटेर पनि लिइन्छ, पिएर पनि लिइन्छ, चुसेर पनि, कति प्रकारले लिइन्छ। अब त्यसमा आहार कसरी भइदियो भन्दा खाए जति सबै आहार हो त भन्दा होइन, खाए जति सबै आहार हो त जुन चिजले धारणा गर्न सक्छ ऊ आहार हो। जुन चिजले धारणा गर्न सक्छ ऊ चाहिँ आहार हो। अहिले जति तपाईँ हामीले भोजनहरू एक थाल दुई थाल जति खाए पनि त्यसमा काम लाग्ने र काम नलाग्ने के धेरै हुन्छ? काम नलाग्ने धेरै हुन्छ। र काम नलाग्नेलाई आहार भनेर हुन्छ त? किन उसले केही पनि धारणा गर्न सक्दैन। अहिले यहाँ यिनै रूपमा इमस कायस, अहिले यो कायमा कुनै जग्गामा कल्याण गर्न नसक्नेलाई आहार भनेर हुन्छ त? विशेष त्यसलाई धारणा गर्न सक्ने स्वभावलाई चाहिँ आहार। जस्तै कि अब जुन भोजन लिएको छ त्यसमा काम नलाग्ने जति सबै फ्याँकिनेतिर जान्छ र काम लाग्ने जति चाहिँ त्यो आहारले उपकार गर्ने रूपमा जान्छ, आहारले उपकार गर्ने रूपमा। अहिले हो यो रूपलाई हुन त भगवानले पनि सबै सत्ता आहार ठितिका भन्ने छ। सबै सत्ता सम्पूर्ण प्राणीहरू आहारकै आधारमा छन्। सम्पूर्ण प्राणीलाई आहारले नै धारणा गरिएको छ। अहिले जति छ अहिले यहाँ यो रूपलाई, अहिले रूपलाई चलाउनमा हेर्ने भने कर्म, चित्त, ऋतु, आहार। कर्म, चित्त, ऋतु, आहार। कर्म ज आहार, चित्त ज आहार, ऋतु ज आहार, आहार आहार। अहिले आहार यसरी चार प्रकारले बताइएको छ। कर्म जो कर्म, कर्म ज कर्मले बनिएको रूप पनि कर्मको आहारले नै यसलाई परिवर्तन गराएको हुन्छ। चित्त ज रूप चित्तको आहारले परिवर्तन गराएको हुन्छ। ऋतु ज रूप ऋतु आहारले। अहिले जो ओत शक्ति कर्म भनेको कर्मको ओत शक्तिबाट ऋतुको र चित्तको आहारको जुन शक्ति हो त्यसलाई चाहिँ धारणा गर्न सक्ने शक्तिलाई आहार भनिन्छ। के भनिन्छ? आहार भनिन्छ। र अहिले जो तपाईँ हामीमा एउटा एउटा आहार कमजोर भयो भने, हो यो रूपमा एउटा एउटा आहार कमजोर भयो भने रूप पनि के हुँदै जान्छ? कमजोर हुँदै जान्छ।
ऋतुको होस् या कर्मको होस्, एउटा एउटा कमजोर भयो भने सबै कमजोर हुँदै जान्छ। जस्तै अर्थकथाले के उपमा दिनुभएको छ भन्दा, एउटा कमजोर घरलाई, बुढो घर ढल्न लागेको घरलाई छेउबाट टेको लगाएर अडाए जस्तो, अहिले यो ढल्न लागेको यो रूपलाई, ढल्न लागेको रूपलाई छेउबाट टेको लगाएर ढल्न नदिकन अडाए जस्तो आहारले उपकार गरेको हुन्छ। अहिले यहाँ भएको यो रूप ढल्न लागेको रूपलाई यसलाई ढल्न नदिकन टेको जस्तो लगाएर आड दिएर उपकार गरिएको हुनाले यसलाई आहार पचयो। के भनिन्छ? आहार पचयो। अहिले यो पृथ्वी, आप, तेज, वायु भइएको यो रूपलाई अहिले यसलाई चाहिँ आहारले, जस्तै कि अब कर्मज आहारले, चित्तज आहारले पहिले सुरु जो प्रतिसन्धिमा, प्रतिसन्धि हुने बित्तिकै पहिले सुरु कुन चित्त हुन्छ? विज्ञान। यता हेर्नुहोस् न, प्रतीत्य समुत्पादमा 2 नम्बरमा कहाँबाट सुरु भयो? विज्ञान भने के चित्त हो? प्रतिसन्धि। अनि प्रतिसन्धि विज्ञान सँगसँगै हुने विज्ञानसँग के उत्पत्ति हुन्छ? अहिले जो सहजात पचयमा हेर्नुहोस् त, उक्कन्ति खणे नाम रूप अन्यमन्यम सहजात पचये न पचयो। उक्कन्ति खणे भनेको कुन समयमा? प्रतिसन्धिको समयमा नाम रूप नामरूप अन्यमन्य एक एउटाको आधारित बनेर चाहिँ सहजात सँगै उत्पत्ति भएर उपकार गर्छन्। जस्तै विज्ञान सँगसँगै यता कर्मज रूप पनि हुन्छ कि हुन्न? कर्मज रूप पनि हुन्छ। तर यिनमा हेर्ने भने कर्मज रूप के को आडले भएको छ त भन्दा यही विज्ञानको आडले। ऊ कमजोर छ, कमजोर छ। कमजोर भएकाले गर्दा यो अहिले यहाँ भएको हृदय वस्तु रूप यसलाई चाहिँ पुरै जातमा लिएर पनि हुँदैन, हुन्छ त? यसलाई चाहिँ बलियो आड के छ भन्दा यो यताको विज्ञानको आड छ। अहिले यो कर्म आहारले यहाँ रूप भयो, रूपलाई उपकार गरेछ भने अनि यता प्रतिसन्धि विज्ञानको आड पनि छ कि छैन? प्रतिसन्धि विज्ञान बिग्रिने बित्तिकै फेरि यता भवङ्ग चित्त भयो। भवङ्ग चित्त चित्तज रूप फेरि सँगसँगै भएर यसलाई उपकार गरेको हुन्छ। चित्तज रूपले पनि के गरेको हुन्छ? चित्तज रूपले पनि उपकार गरेको हुन्छ। यता यो प्रतिसन्धिको कुन रूप हो भन्दा हृदय वस्तु रूप। कुन रूप हो? विशेष गरी हृदय वस्तु रूप, त्यसबाट फैलेका अरू राख्दैौँ एकछिन। र अहिले यसमा पनि अब कर्मले पनि, कर्मको आहारले पनि यो अडिने भएको छ, चित्तको आहारले पनि अडिने भएको छ। ऋतु पनि चिसो तातो ऋतुको आहारको आडले पनि यो अडिन्छ। ऋतुको आडले पनि के हुन्छ? ऋतुको आडले पनि ऋतुबाट हुने जो ओज शक्ति छ त्यो शक्तिले यसलाई धारणा गरेको हुन्छ अरे। र आहार शक्ति, अरे आहार शक्ति त्यो बेलामा त आहार बाहिरबाट कुनै माताले खाएको आहार अरू केही पनि छैन त्यो बेलामा, त्यो बालकलाई यिनले पहिला सुरु उपकार गरेको हुन्छ। त्यहाँपछि यसले फेरि नामरूपलाई, नामरूपले छ इन्द्रियलाई, छ इन्द्रियले फस्सलाई, फस्सले वेदनालाई एक एक गरी उपकार हुँदै आएको छ कि छैन? आएको छ। जस्तै कि अब तपाईँ हामीमा जो हामीले खाइने चतुक्क समुत्थान आहार हो अरे, चतुक्क समुत्थान कर्म चित्त ऋतु आहार भन्ने, कर्म चित्त ऋतु आहार, कर्मज ओज शक्ति, चित्तज ओज शक्ति, ऋतुज ओज शक्ति, आहार ओज शक्ति भनेर यिनी चार प्रकारको शक्ति बताइएको छ। हो यो चार प्रकारको शक्तिले नै अहिले यो सम्पूर्ण अहिले रूपलाई, अहिले महाभूत सम्पूर्ण रूपलाई चाहिँ उसले उपकार गरेको हुन्छ आहारले। र अर्को जग्गामा भगवानले अरूपिनो आहारो अरे संवेदकाना धम्मानम तम समुत्थानानञ्च रूपानम आहार पचयेन पचयो। अरूपिनो आहार रूप नभइएको आहार, आहार रूप भएको आहार पनि छ, रूप नभइएको आहार पनि छ। अरूपिनो आहार चाहिँ रूप नभएको आहार। र अहिले यो ठाउँमा अलिकति एउटा कुरा फेरि सोच्न पर्ने के आउँछ भन्दाखेरि अहिले अब रूप आहार पनि छ, रूप नभएको आहार पनि छ। अब यो ठाउँमा रूप मात्रै भएका ब्रह्मलोकहरू पनि छन् कि छैनन्? मन नभइएका रूप मात्रै भएका ब्रह्माहरू पनि छन्। र रूप मात्रै भएका ब्रह्माजीहरू, ती ब्रह्माजीहरूलाई आहार खान्छन् कि खान्नन्? आहार खान्छन् कि खान्नन्? मुख छ कि छैन? आँखा देख्छन् कि देख्दैनन्? देखेबार त मन भयो नि त। रूप मात्र भएको मन नभइएका ब्रह्मा, नाम खण्ड नभइएको लोकमा हेरौँ, रूप मात्रै भएको लोकमा, रूप मात्रै भएको लोकमा आहार खान्छन् र सबै सत्ता आहार ठितिका भगवानले सम्पूर्ण प्राणीहरू आहारकै आधारमा अडिएका छन्। भगवानले सम्पूर्ण भनेर नै तोकिदिनु भएको छ। सम्पूर्णमा तिनी रूप मात्र भएका ब्रह्माजी चाहिँ प्राणी हुन् कि होइनन्? प्राणी हुन् कि होइनन्? त्यसो प्राणी भन्ने केलाई हेरेर भन्यो? प्राणी भन्ने के चाहिँलाई प्राणी भन्ने? प्राणी भन्ने अहिले अब प्राणी भने चाहिँ भनेन। अहिले हामीले सबै सत्ता सबै पाना भनिन्छ कि भनेन? अहिले प्राणी भनिन्छ कि भनेन? अहिले यहाँ प्राणी केलाई हेरेर भन्ने? त्यसमा नाम छैन भने प्राणी भन्ने कि नभन्ने? त्यसमा रूप मात्रै भएको ब्रह्मलोक चाहिँ प्राणी भन्ने कि नभन्ने? अहिले यो ठाउँमा अलिकति अप्ठ्यारो त पर्छ। हुन त प्राणी भन्नेलाई पहिला अलिकति त्यसपट्टि अलिकति फर्क्यौँ। अहिले अब यहाँ रूप जीवित नाम जीवित भन्ने यिनी दुईटालाई बुझ्नु होला। जीवित रूप पनि छ, जीवित नाम पनि छ। रूप जीवित नाम जीवित। अहिले रूप जीवित भन्ने कुरा सम्पूर्ण रूपमा नै जीवित रूप नभइकन हुँदैन। अहिले यहाँ जस्तै चक्कु प्रसाद रूप छ, यही चक्कु प्रसादमा पनि जीवित रूप नभइकन त्यो प्रसाद रूपले काम गर्न सक्दैन। त्यो प्रसाद रूपलाई जीवित रूपले बचाएको छ, जीवित रूपको आधारले बचेको छ। र त्यस्तै नाम जीवित, नाम जीवित भनेको मन जीवित, अहिले जीवित इन्द्रिय, अहिले इन्द्रिय प्रतिहारमा पनि त्यसको मसिने गरी आउँछ। अहिले जीवित नाम मनलाई सम्पूर्णलाई जीवित बनाउने, जागृति बनाउने नाम जीवित, रूपलाई जीवित थाहा पाउने इत्यादि सम्पूर्ण रूपलाई मर्न नदिकन त्यसलाई पछिबाट सुरक्षा गर्ने जीवित रूप। र हो यो रूप जीवित नाम जीवितमा हेर्ने भने रूप मात्रै भएको ब्रह्मलोकमा चाहिँ जीवित रूप छ। त्यो जीवित रूप के को आडमा भएको छ त भन्दाखेरि कर्मज रूपको आडमा। के को आडमा? अहिले कर्मज रूपको आडमा छ अनि कर्मज रूप पनि जीवित रूपको आडमा छ। र जीवित रूपले नै उसलाई नमर्नको लागि, कर्मज रूप नमर्नको लागि बचाइरहेको छ। अहिले जिउँदो भनेको यो जीवितलाई हेरेर भनिएको। अहिले रूप जीवितलाई हेरेर मरेको छैन, नाम जीवितलाई हेरेर मरेको छैन, मरेको छैन जिउँदो छ भनेको नै जीवित रूप, जीवित मन। अहिले ब्रह्मलोकमा जीवित रूप छ कि छैन? रूप मात्रै भएको ब्रह्मलोकमा जीवित रूप छ कि छैन? जीवित रूप छ। जीवित रूप भएको हुँदाखेरि ती पनि प्राणीभित्रै छन्। ती पनि के भित्र छन्? अहिले प्राणीभित्रै भएका हुँदा त्यहाँ ब्रह्मलोकमा भइएको रूप चाहिँ कर्मले गर्दा भएको। अहिले कर्मले गर्दा भएको हुँदाखेरि अहिले त्यहाँ चित्तले भएको हो, कर्मले भएको कर्मज रूप हुँदाखेरि के को आहारमा छन् भन्दा कर्मज आहारमा छन्। कर्मज आहारको आडमा बाँचेका हुन्छन् अरे, कर्मज आहारको आहारमा। त्यही भएर कर्मज आहार हुन्छ, चित्तज आहार हुन्छ, ऋतुज आहार हुन्छ, आहार आहार हुन्छ। कर्म, चित्त, ऋतु, आहार। जस्तै कि गर्भवासमा जो प्रतिसन्धि कलकलाउँदो पानीबाट नै ऋतु, तातो ऋतुले बाहिरबाट सुरक्षा गरिदिरहेको ऋतुको आहार लिएर ऊ बाँचेको हुन्छ। के को आहार लिएर? ऋतुको आहार लिएर बाँचेको हुन्छ। यदि अलिकति ओभर चिसो भइदियो भने पनि अनि त्यो रूप खप्न सक्दैन, रूप बिग्रिन्छ। रूप बिग्रियो भने अनि नाम पनि उत्पत्ति हुन सक्दैन। सक्छ त? रूपलाई रूप आहारले नै, रूपलाई रूप आहारले नै उपकार गरेको हुन्छ, मनलाई मन आहारले नै उपकार गरेको हुन्छ। मनलाई मन आहारले नै उपकार गरेको हुन्छ। र मन आहारमा हेर्ने भने फस्स, चेतना, विज्ञान, यिनी तीनटा मन आहार। फस्स, चेतना, विज्ञान, यसलाई चाहिँ मन आहार। रूप आहार चाहिँ अहिले जो कर्म, चित्त, ऋतु आहार, यिनी सबै यिनलाई चाहिँ कर्म, ऋतु आहार, रूप आहार, यिनी चाहिँ के आहार हो? रूप आहार। र अहिले जस्तै तपाईँ हामीले लिएको कबलिकारमा पनि जो त्यसमा काम नलाग्ने सबै फेकिन्छ, जुन आहार बन्दिने गएर आहार रूपमा गएर उसले उपकार गर्दै हुँदाखेरि तगडा हुन्छ, टाठो हुन्छ, रूप अझ उसको आयु बढेर जान्छ रूपको। जस्तै कि तपाईँ हामीमा धेरै परिश्रम पर्यो, घाममा पुरा पसिनै पसिना भएर आएको बेलामा शरीर कमजोर भएको हुन्छ, कमजोर भएको हुन्छ, थकाइ मेट्न बिसाउन मन लागेको हुन्छ, सुत्न मन लागेको हुन्छ। त्यसमा चाहिँ चिसो शीतल पानी पिउन पाउने भने के हुन्छ फेरि? शरीर फेरि अलिकति टाठो हुन्छ कि हुन्न? रूप आहार त्यसको जुन आहारले आहार अहिले आहारले आहारको ओज शक्तिले गर्दा रूपलाई गएर तागत दिइरहेको हुँदाखेरि त्यहाँ तागत पुग्दाखेरि सबै रूपमा त्यो तागत फैलेर जान्छ र यो रूप सबै टाठो भएर आउँछ। र मन आहार चाहिँ जस्तै कि एउटा विज्ञान आहार, एउटा चेतना आहार, एउटा फस्स आहार। र विज्ञान आहार भन्ने बित्तिकै विज्ञान भन्ने जो माताको गर्भवासमा पहिलो भइएको विज्ञान चित्तले, विज्ञान चित्तकै आहार, त्यही चित्तकै आहार, त्यसकै आहारको ओजको शक्तिको आडले गर्दाखेरि नै सम्पयुक्त धर्महरू उत्पत्ति भएर आउँछन्। सम्पयुक्त धर्म के धर्म? सम्पयुक्त धर्म। अहिले त्यहाँ सर्वचित्त साधारण चैतसिकहरू त्यो प्रतिसन्धि विज्ञानमा, अनि त्यही प्रतिसन्धि विज्ञानले तम उसँगै हुने, फेरि त्यो विज्ञानसँग हुने कता त रूपानम कर्मज रूपलाई, या कर्मज रूपलाई पनि उसले उपकार गरेको हुन्छ, चित्तज रूपलाई पनि उपकार गरेको हुन्छ, कर्मज रूपलाई पनि उपकार गरेको हुन्छ, चित्तज रूपलाई पनि। अहिले जो कर्मज रूपलाई विज्ञानले उपकार गर्यो, कर्मज रूपलाई विज्ञानले उपकार गर्यो भन्ने बित्तिकै प्रतिसन्धि विज्ञान हुने बित्तिकै यता भवङ्ग चित्त हुन्छ कि हुन्न? हो, उसले फेरि चित्तज रूपलाई उपकार गरेको हुन्छ। त्यो बेलामा विज्ञान आहार भइदिएको हुन्छ। अरे विज्ञान के भइदिएको हुन्छ? अलिकति बुझ्न त गाह्रो त गाह्रै पर्छ होला नि, सजिलो छ बुझ्न त अलिकति त गाह्रो त गाह्रै पर्छ। यो चाहिँ अलिकति मसिनो भयो अभिधर्म। अहिले अब कर्मको आहार चित्तको आहार भन्ने कुरा नै तपाईँ हामीलाई सुन्न पहिलेदेखि नै अप्ठ्यारो परिरहेको। र अहिले यहाँ विज्ञान प्रतिसन्धि विज्ञान ऊ पनि बिग्रिगयो। बिग्रिने बित्तिकै यहाँ के सँगसँगै आउँछ? भवङ्ग चित्त। भवङ्ग चित्त हुने बित्तिकै चाहिँ चित्तज रूपलाई उसले उपकार गर्छ। चित्तज रूपलाई उपकार गरेको हुँदाखेरि यता चित्त नै त्यो रूपको लागि के भइदिन्छ भन्दाखेरि आहार। अहिले भवङ्ग चित्त पनि अरू हो कि विज्ञान हो? यो प्रतिसन्धि विज्ञान हो, यो भवङ्ग विज्ञान हो। यो प्रतिसन्धि विज्ञान, यो भवङ्ग विज्ञान। अनि यही भवङ्ग विज्ञानले उपकार गरिदिँदाखेरि के केलाई उपकार गरिदियो त भन्दा नाम र रूपलाई। विज्ञान पचया, विज्ञान पचया। अहिले यसैले नै यो विज्ञानबाट नै यता नाम रूपलाई उसले उपकार गरिदियो। नाम रूप के को आहारले भयो त भन्दा यो विज्ञानको आहारले। विज्ञान आहार तिनको लागि परिपूर्ण ओज शक्ति भएकोले गर्दाखेरि नाम रूप हुन सक्यो। त्यो ठाउँमा चाहिँ ती नाम रूपलाई आहार खोज्ने भने यता विज्ञान आहार। के आहार? यसलाई चाहिँ अरूपिनो आहार भनिन्छ। रूप नभइएको आहार, रूप नभइएको आहार। र जस्तै कि अहिले पवतीमा हेर्ने भने फस्स आहार, फस्स आहारमा बाँच्ने। अहिले जस्तै कि आँखामा देख्ने मन के को आडले हुन्छ त भन्दा फस्सको आडले मात्रै हुन्छ। यदि फस्स छैन भने देख्छ त? फस्स छैन भने देख्दैन। हो त्यो फस्स नै देख्ने चित्त र देख्ने चित्तसँग सँगै सम्पयुक्त धर्मको लागि फस्सको आहार ओ शक्तिले मात्र ऊ चाहिँ बाँच्न पाएको छ अरे। त्यसमा फस्स आहार, के आहार? फस्स आहार। जस्तै कि शब्द कानमा आयो, शब्द कान यिनी जुटेर त्यसमा फस्स नभइकन सुनिन्छ त? फस्स नभइकन सुनिँदैन। अहिले जस्तै कि एउटा व्यक्ति निदाएको छ, निदाएको हुँदाखेरि अहिले कुन चित्त भएको हुन्छ? भवङ्ग चित्त। भवङ्ग चित्त भएको हुन्छ भने यता आँखापट्टि मरे जत्तिकै भइसकेको छ, आँखा मरिराखेको छ, कान मरे जत्तिकै भएछ, नाक, जिब्रो। जब आँखामा जब रूप यता फस्स भन्ने कुरा नठोकुन्जेल देख्ने मनलाई उपकार गर्न सक्छ त? फस्स नहुन्जेलसम्म, नठोकुन्जेलसम्म यता देख्ने रूप पनि हुन सक्छ त? के को आहारले बाँचेको हुन्छ? फस्सको आहारले बाँचेको हुन्छ अरे। दिनभरि केही पनि देखेछन्, आँखा चिम्म मात्रै गर्दैछ दिनभरि भने, दिनभरि चिम्म गरेर बेलुका आँखा खोलिदिने बित्तिकै आँखा टाठा हुन्छन् कि लाटेका हुन्छन्? किन लाटेका हुन्छन्? भोक आएर। किन लाटेका हुन्छन्? आँखा भोकाए जस्तो भएन त? उसले पनि खाइदिइराखे, जति खाइदियो उति टाठिन्छ अरे, जति खाइदियो उति टाठिन्छ। त्यसो हो अब दिनभरि आँखा चिम्म केही पनि फस्स हुन पाएको छैन भने बेलुका यसो हेर्ने बित्तिकै आँखा लाटेका हुन्छन् एकछिनै। जब एकछिन हेर्दै गएपछि फेरि उता फस्सको आहारको तागत मिल्दै आयो, तागत मिल्दै आउँदा तगडा हुँदै गयो अनि टाठिँदै आयो। बुझ्नुभयो? फस्स आहार जान्नुभयो नि? अहिले यहाँ चक्षु सम्फस्स, श्रोत सम्फस्स, घान सम्फस्स, जीव सम्फस्स, काय सम्फस्स हो यो फस्स आहार। र मनो सम्फस्स। अहिले अब जो निदाएको बेलामा भवङ्ग चित्तसँग फस्स भइरहेको छ र यो चित्त फस्सको आहारमा चित्त बाँचेको छ, चित्त सम्पयुक्त रूपहरू पनि बाँचेको छ, अनि चित्तज रूप पनि बाँचेको छ, चित्तज रूपको आडमा यता कर्मज रूप पनि बाँचेको छ। जीवित रूपहरू सबै त्यहाँ जीवित भइरहेछन् फस्सको आहारले। के को आहारले? फस्सको आहारले। अनि जब बिउजेर आँखा खोल्ने बित्तिकै फस्सको आहारले यता बाँच्यो, यता विज्ञान चित्त, यता फस्स पनि रूप हो कि मन हो? फस्स भन्ने रूप हो कि मन हो? अहिले आँखामा जो फस्स हुन्छ हो त्यो फस्स चाहिँ के हो? कानमा शब्द ठोकिन्छ ठोकिन? ठोकिने केले हो? फस्सले हो। त्यो फस्स रूप हो कि मन हो? मन हो। फस्स मन हो। फस्स भन्ने जति सबै मन हो। हो यो मनमा पनि चैतसिक हो। के हो? चैतसिक हो। त्यो चैतसिक भन्ने फस्स आहार भइदिएको हुन्छ। अनि अर्को 3 नम्बरको आहार के हो? चेतना आहार। के हो? चेतना आहार। चेतना भनेको कस्तो खाले भन्दा छटपटे भनेर अस्ति कम्म पचयमा उपकार गरेको थियो। भित्र जागृति बनाउने स्वभाव, भित्र जागृति बनाउने स्वभाव चाहिँ चेतना। मनभरिमा टाठो जागृति बनाउने स्वभाव चाहिँ के हो? हो यो चेतना पनि आहार भइदिन्छ, अरूपिनो आहार अरे। अहिले जस्तै कि अब फस्स हुनको लागि पनि चेतनाको सहयोग चाहिन्छ अरे, चेतनाको सहयोग चाहिन्छ अरे। टाठो बनाउनको लागि अहिले यो रूपलाई, यो मनलाई टाठो बनाउनको लागि चेतनाको सहयोग नभइकन हुँदैन। जस्तै यतापट्टि हेर्न मन लाग्यो भनेपछि त्यो मन लागेको चेतनाले नघुच्यार्दै हुन्छ त? जब चेतनाले तानिदिएपछि बल्ल देखिने काममा पुर्याउन सक्यो, बल्ल यता फस्स आहारले काम गर्न सक्यो। अनि त्यसमा तागत दिने जति सबै त्यसमा तागतिलो बनाउन के को आडले तागतिलो हुन्छ त भन्दा यिनी नामहरू के को आडले तागतिलो हुन्छन् त भन्दा चेतनाको।
चेतनासँग सम्पयुक्त धर्म टाठा भए तागतिला भए चेतना आहारले गर्दा, अनि चेतना सम्पयुक्त धर्मसँग सँगै उत्पत्ति हुने समुट्ठ रूप पनि चेतनाको आहारले तागतिलो हुन्छन्। चेतना आहार भइदिन्छ त्यो बेलामा। के आहार भइदिन्छ? चेतना आहार भइदिन्छ। र यता चेतना मन नै नहुने ब्रह्मलोकमा चाहिँ के आहार भइदिन्छ त भन्दा कर्म। के आहार भइदिन्छ? अहिले कर्म जो रूप जो हो त्यही कर्म जो रूप नै फेरि त्यसमा जीवित रूपमा ऊ आहार भइदिइरहेको हुन्छ। अहिले हो यो रूप कर्मले दिएको कर्म जो रूप हुन्छ त्यो जीवित रूपमा आहार भइदिइरहेको हुँदाखेरि ऊ बाँच्न पाइरहेको छ। के हुन पाएको छ? अहिले रूप आहार पनि मन आहार पनि आहार पचयो, बुझ्नुभयो नि? र आहारलाई चाहिँ छोटकरीमा गएर उता चाहिँ आहार पचएपछि के आउँछ? इन्द्रिय पचयो। हो यो इन्द्रिय चाहिँ अलिक गन्जागोल छ, आहार पनि गन्जागोल जस्तो त छ होला, र इन्द्रिय झन गन्जागोल छ। इन्द्रिय भनेको मालिक, इन्द्रिय भनेको मालिक, अधिपति भनेको पनि इन्द्रिय भनेको पनि मालिक। दुईटा भए, दुईटा मालिक भए। दुईटा मालिकलाई किन दुईटा प्रतिहार बनाउनु भयो भगवानले भन्दा मालिक मालिक मिल्दैन। अधिपति मालिक चाहिँ एउटा चक्रवर्ती राजा जस्तो सम्पूर्णलाई आफ्नो अधीनमा ल्याउन सक्ने मालिक चाहिँ अधिपति मालिक। इन्द्रिय मालिक चाहिँ चक्रवर्ती राजा जस्तो चाहिँ होइन, चक्रवर्ती राजा जस्तो चाहिँ आफआफ्नो सहरका मालिक, आफआफ्नो सहरका मालिकलाई इन्द्रिय भन्छ। अहिले अब एउटा संसारमा छवटा देश छन्। कतिवटा? छवटा देश छन्। के के हो भन्नुहोस् त? छवटा देशमा मालिक कतिजना छन्? छवटा। एउटा देशको एउटा मालिक, एउटा देशको एउटा मालिक। अहिले जस्तै कि आँखा, कान, नाक, जिब्रो, शरीर, मन। अहिले अर्थकथामा पनि इन्द्रिय भनेको मालिक स्वरूप भएर आफ्नो देश आफ्नो इलाकामा सम्पूर्णलाई आफ्नो अधीनमा ल्याएर काम गराउन सक्ने भएको हुनाले उसलाई इन्द्रिय भनिन्छ अरे। अहिले जस्तै कि चक्षु इन्द्रिय, चक्षु इन्द्रिय अहिले आँखालाई चक्षु इन्द्रिय के भनिन्छ? चक्षु इन्द्रिय। यता आरमणपट्टि चक्षायतन भनिन्थ्यो, अहिले यहाँ चाहिँ चक्षु इन्द्रिय। पुरे जातमा पनि चक्षायतन, चक्षायतन चक्षु विज्ञान धातुयाम तम संवेदकानञ्च धम्मानम पुरे जात पचये न पचयो। अहिले इन्द्रिय पचयमा चाहिँ चक्षु इन्द्रिय चक्षु विज्ञान धातुयाम तम संवेदकानञ्च धम्मानम इन्द्रिय पचये न पचयो। श्रोतेन्द्रिय श्रोत विज्ञान धातुयाम तम संवेदकानञ्च धम्मानम इन्द्रिय पचये न पचयो। घानेन्द्रिय, जीवेन्द्रिय, कायेन्द्रिय, त्यसरी नै जानुहोस्। र जीवित इन्द्रिय त्यहाँ पनि जानुपर्छ। रूप जीवित इन्द्रिय, रूप जीवित इन्द्रिय कतत्ता च रूपानम तम संवेदकान च धम्मानम इन्द्रिय पचये न पचयो। जीवित इन्द्रिय चाहिँ रूप जीवित इन्द्रिय। अहिले अब रूप इन्द्रिय पनि छ, मन इन्द्रिय पनि छ। रूप इन्द्रिय पनि छ, मन इन्द्रिय पनि छ। अहिले इन्द्रियको विषयमा अहिले पहिला सुरुको यति बुझ्नुहोस् कि आँखा, कान, नाक, जिब्रो, शरीर, यसलाई बुझौँ पहिला। जस्तै कि आँखामा पुरे जातमा चक्षायतन भनिन्थ्यो भने त्यसैलाई अहिले इन्द्रिय पचयमा के भनिन्छ? चक्षु इन्द्रिय। चक्षु इन्द्रिय, इन्द्रियको मालिक के हो? इन्द्रियको अर्थ के हो भन्दा मालिक। र हो जो आँखाको जो चक्षु इन्द्रिय मालिक भएर यसले कसलाई चाहिँ उसको अधीनमा ल्याउन सक्छ भन्दाखेरि देख्ने मन र देख्ने मन सँगसँगै उत्पत्ति हुने सम्पयुक्त धर्म हो। यिनी सबैको मालिक चाहिँ चक्षु इन्द्रिय हो। के हो? चक्षु इन्द्रिय। अहिले चक्षु इन्द्रिय जति राम्रो छ त्यति तेजिलो पाराले देख्न सकिन्छ। चक्षु इन्द्रिय कमजोर भयो भने देख्न भने के हुँदै गयो? मालिक कमजोर भए भनेदेखि मालिकको छत्र छायामा भएका जनता पनि के हुँदै गए? अनि मालिकको छत्र छायामा भएका जनता पनि कमजोर हुँदै गए, मालिक पनि कमजोर हुँदै गयो भने त्यो देश पनि के हुँदै गयो? अनि त्यो देश कमजोर भयो भने के सहयोग चाहिन्छ भन्दा बाहिरको चस्माको सहयोग चाहिन्छ कि चाहिन्न? बाहिरको सहयोग चाहियो कि चाहिएन? अहिले यो आँखाको देशमा अहिले जो चक्षु इन्द्रिय चाहिँ मालिक हो, कानको देशमा श्रोतेन्द्रिय मालिक हो, नाकको देशमा नाक घानेन्द्रिय मालिक हो। अब चक्षु इन्द्रिय त मालिक भयो भनेदेखि अब ऊ त राजा भयो, प्रजा कसलाई बनाउने? प्रजा नभइकन पनि राजा हुन्छ त? त्यसो उसलाई राजा बनाइयो भने प्रजा कसलाई बनाउने? चक्षु विज्ञान र सम्पयुक्त धर्म। चक्षु विज्ञान र यिनी चाहिँ के हुन्? प्रजा। यिनी चाहिँ के हुन्? प्रजा। अरे हो नि, चक्षु विज्ञान र संयुक्त धर्मलाई मात्रै चक्षु इन्द्रियले आफ्नो अधीनमा ल्याउन सकेको छ। श्रोतेन्द्रियले सक्दैन फेरि त्यसलाई, किन उसको देश होइन। यता अधिपतिमा चाहिँ चक्रवलकै मालिक भनेपछि त काहीँ बाँकी रह्यो त? एउटा चक्रवर्ती राजा भनेपछि त सबैतिर उनको हुकुम चल्ने भएको। अहिले त यहाँ इन्द्रियमा सबैतिर चाहिँ होइन, उसको उसको क्षेत्रमा उसको उसको देशमा हुकुम चल्छ। जस्तै कि अहिले आँखा रूपी देशमा अहिले यहाँ चक्षु विज्ञान र सम्पयुक्त धर्म, चक्षु विज्ञान सँगसँगै उत्पत्ति हुने सम्पयुक्त धर्महरूको मालिक चाहिँ चक्षु इन्द्रिय। के हो? चक्षु इन्द्रिय। जस्तै कि सुन्ने विज्ञान र अब श्रोत विज्ञान र श्रोत विज्ञान सँगसँगै उत्पत्ति हुने चैतसिक धर्महरूको मालिक चाहिँ श्रोतेन्द्रिय। यता चक्षु विज्ञान सँगसँगै हुने धर्मको मालिक चक्षु इन्द्रिय भनेपछि श्रोत विज्ञान र श्रोत विज्ञान सँगसँगै उत्पत्ति हुने धर्महरू चित्त चैतसिक धर्मको मालिक श्रोतेन्द्रिय। जस्तै घान गन्ध जान्ने विज्ञान र गन्ध जान्ने विज्ञान सँगसँगै उत्पत्ति हुने यिनी चित्त चैतसिक धर्मको मालिक चाहिँ घानेन्द्रिय। के हो? जिब्रो कुनै रस जान्ने विज्ञान र रस जान्ने विज्ञान सँगसँगै उत्पत्ति हुने चित्त चैतसिक धर्महरूको मालिक चाहिँ जीवेन्द्रिय। कुन चाहिँ हो? तर अर्को जग्गामा गएर उसले हुकुम चलाउन पाउँछ? अर्को जग्गामा उसले चाहिँ मालिक बन्न सक्दैन, सिर्फ आफ्नो इलाकामा मात्रै मालिक बन्न सक्छ। कायले काय इलाकामा मात्रै मालिक बन्न सक्छ। अनि यसमा फेरि इन्द्रियमा हेर्दाखेरि अब चक्षु इन्द्रिय, श्रोतेन्द्रिय, घानेन्द्रिय, जीवेन्द्रिय, कायेन्द्रिय। अहिले कायेन्द्रिय भइसके पश्चात मनेन्द्रियलाई अहिले नाम खण्डको इन्द्रियपट्टि जाम्ला। अहिले हृदय वस्तु इन्द्रिय भन्ने चाहिँ छैन, तर यहाँ भावरूप इन्द्रिय त्यो चाहिँ छ। इत्थि भावेन्द्रिय, पुरुष भावेन्द्रिय। हेर्नुहोस् है, स्त्री भाव इन्द्रिय र पुरुष भाव इन्द्रिय, स्त्री भाव इन्द्रिय र पुरुष भाव इन्द्रियलाई चाहिँ पठाम पालीमा चाहिँ अहिले इन्द्रियमा तोकेर ल्याएको चाहिँ छैन, तर अभिधर्ममा चाहिँ स्त्री भाव इन्द्रिय पुरुष भाव इन्द्रिय भनेर पनि तोकेर बताएको छ। अनि स्त्री भाव इन्द्रिय पुरुष भाव इन्द्रिय होइन, इन्द्रिय भएपछि रूप जीवित इन्द्रिय फेरि अर्को के हो? अहिले कतिवटा भए? अहिले सम्पूर्ण चक्षुन्द्रिय, श्रोतेन्द्रिय, घानेन्द्रिय, जीवेन्द्रिय, कायेन्द्रिय, इत्थेन्द्रिय, पुरुषेन्द्रिय अनि रूप जीवित इन्द्रिय कतिवटा भए? 8वटा रूप इन्द्रिय। र अहिले अब चक्षु श्रोत घाना जीव काय त एउटो भनेपछि अरू त भन्न परेन नि, बुझ्नुभयो होइन?
अहिले अब यसमा अलिकति पठाम पालीमा चाहिँ सिधै अहिले यहाँ इन्द्रिय प्रतिहारमा चाहिँ तोकेर बताएको चाहिँ छैन। र किन तोकेर बताएन भन्ने कुरा फेरि अर्थकथाले पनि त्यहाँ बताउनु भएको छ। तोकेर नबताएको चाहिँ अब स्त्री भाव इन्द्रिय र पुरुष भाव इन्द्रिय पठाम पालीमा चाहिँ तोकेर बताएको छैन। छ त? किन तोकेर बताएन भन्दाखेरि सुरु प्रतिसन्धि हुँदाखेरि पहिलो प्रतिसन्धि विज्ञानमा रूप छ कि छैन? त्यतिखेर अहिले यहाँ कर्मज रूप पनि छ, हृदय वस्तु रूप छ, भावरूप पनि छ कि छैन? अनि काय रूप पनि अहिले यहाँ छ। तर यसमा स्त्री भाव पनि छ, पुरुष भाव पनि छ, स्त्री भाव पनि छ, पुरुष भाव पनि छ। तर स्त्री भावको नक्कल चेहराहरू बताउन सकेको छैन। स्त्री भावको नक्कल त्यो बेलामा छैन, पुरुष भावको नक्कल त्यो बेलामा। स्त्री भाव भन्ने बित्तिकै अहिले अब जो पवतीमा स्त्री हुने बित्तिकै स्त्रीको स्वभाव बसा उठा बोलाइ हेराइदेखिबाट हिँडाइदेखिबाट लिएर अनि अङ्ग प्रत्यङ्ग पुरुषसँग मिल्छ त? अङ्ग पनि मिल्दैन, अङ्ग प्रत्यङ्ग पनि मिल्दैन, हिँडाइ पनि, बोलाइ पनि, बसा उठा पनि। केले बदली गरिदिएको? भावरूपले। केले हो? हो, त्यो भावरूप चाहिँ जुन कलकलाउँदो पानीमा चाहिँ त्यो भावरूपको नक्कल देखिएको छैन। भावरूप त छ, तर त्यो बेलामा यति भाव रूप चाहिँ इन्द्रिय बन्न सकेको छैन। पुरुष भाव रूप पनि इन्द्रिय बन्न सकेको छैन, त्यो ठाउँमा इन्द्रिय बन्न सकेको छैन। इन्द्रिय बन्यो भने के भइदिन्छ? मालिक। अहिले मालिक बन्न सकेन, किन? त्यो स्वभावमा त्यतिखेर गएको हुँदैन। त्यतिखेर त्यो स्वभावमा स्त्रीको भाव हाउभाव इत्यादि त्यो बेलामा छैन, किन? कलकलाउँदो पानीमा। र पछि गएर बल्ल भावहरू अङ्गहरू आस्ते आस्ते अङ्ग पूर्ण हुँदै गएपछि छुट्टिँदै जान्छ। पछि जन्मेर आएपछि पछि स्त्रीलाई स्त्री भाव इन्द्रियले नै, स्त्री भाव इन्द्रियले नै उसले चाहिँ त्यही इन्द्रिय मालिक भइदिएर सम्पूर्ण अङ्गलाई सोही मुताबिकै बसा उठा हिँडाइ बोलाइदेखिबाट परिवर्तन बनाएर लान्छ। त्यो परिवर्तन बनाउनको मालिक चाहिँ त्यतिखेर बल्ल भाव इन्द्रिय, स्त्री भाव इन्द्रिय, पुरुषमा पुरुष भाव इन्द्रिय, स्त्री भाव इन्द्रिय, पुरुष भाव इन्द्रिय। बुझ्नुभयो? अहिले भनेको बुझ्नुभयो? र पठाम पालीमा चाहिँ सिधै तोकेर बताएको चाहिँ छैन, तर अभिधर्ममा चाहिँ यसलाई त्यसरी बताएको छ। र भाव इन्द्रिय साथै रूप जीवित इन्द्रिय, अरे रूप जीवित इन्द्रिय, रूप जीवित इन्द्रिय पनि रूप पनि अरे जीवित रूप पनि इन्द्रिय भइदिन्छ। अरे जीवित रूपले नै पसाद रूपहरूलाई बाँच्नको लागि अरे पसाद रूपलाई उसले बलियो आधार दिएर बाँचेको हुन्छ। जस्तै चक्षु प्रसाद, चक्षु प्रसादभित्र नै जीवित रूप छ। जीवित रूप यिनी दशक छन्। जस्तै श्रोतमा, घानमा, जीवमा, कायमा सम्पूर्णमा जीवित रूप नभइकन हुँदैन। जीवित रूपले नै पसाद रूपको आयुलाई बढाइदिएको छ। यदि जीवित रूप नहुने भने पसाद रूप मर्थ्यो। जीवित रूप नहुने भने त्यसो हुँदा जीवित रूप चाहिँ इन्द्रिय, रूप जीवित इन्द्रिय भनेर पठाम पालीमा चाहिँ रूप जीवित इन्द्रियलाई चाहिँ तोकेर आएको छ। तर यति यहाँ स्त्री भाव रूप इन्द्रिय र पुरुष भावलाई चाहिँ पठाम पालीमा चाहिँ तोकेर बताएको चाहिँ छैन, तोकेर बताएको चाहिँ छैन। अहिले भनेको बुझ्नुभयो भने अहिले रूप जीवित इन्द्रियले जीवित इन्द्रिय अहिले जीवित रूप इन्द्रियले पनि अहिले यहाँ पसाद रूपहरू आदि गरिएका रूपहरूलाई पनि अहिले यहाँ अब जो काय प्रसादलाई पनि अहिले जीवित रूपले गर्दाखेरि जीवित रूप इन्द्रिय भइदिएकोले गर्दाखेरि यसबाट दुर्गन्ध नआउनको लागि सुरक्षा भएको छ कि छैन? मरेको व्यक्ति भनेपछि मर्यो भने पार यो नाम पनि छैन, जीवित रूप पनि छैन। जीवित रूप नभइसकेको रूप चाहिँ के हुन्छ? गनाउँछ। जीवित रूप नभएको रूप चाहिँ के हो? गनाउँछ। सिनो हुन्छ कि हुन्न? अहिले त्यो गनाउने सिनो हुन नदिकन बचाएको जीवित रूपले हो त्यो जीवित रूपले बचाएकोले गर्दा पश्चात रूपहरू पनि, पश्चात रूपको आयु पनि बढेर गएको हुन्छ। पश्चात रूपको आयु पनि अहिले यो पश्चात रूपमा यिनी रूपहरूको मालिक भएर इन्द्रिय भएर बसिएको चाहिँ रूप जीवित के हो? रूप जीवित। र यिनी चाहिँ रूपपट्टिका जीवित इन्द्रियहरू। अहिले जीवित इन्द्रिय जस्तै कि अब चक्षु इन्द्रिय, श्रोतेन्द्रिय, घानेन्द्रिय, जीवेन्द्रिय, कायेन्द्रिय, अनि कायेन्द्रियबाट जीवित इन्द्रिय। त्यसमा अझै थप्ने भने इति भाव इन्द्रिय, पुरुष भाव इन्द्रिय। र अनि साथै मनपट्टिका इन्द्रिय, फेरि अलिकति मनपट्टि जाउँ। अहिले मनपट्टिका इन्द्रिय चाहिँ मैले सबै चाहिँ भन्दिनँ। अहिले वर्तमानमा तपाईँ हामीलाई आवश्यक पर्ने अहिले भइरहेकालाई भन्छु। उता लोकोत्तरपट्टिका श्रोतपन्न, श्रोतपन्नबाट अरहन्तसम्म अनि अरहन्त भइसकेका इन्द्रिय तिनलाई चाहिँ छोडिदिउँ र यतापट्टि पृथक जन्ममा हुने पृथक जनका इन्द्रियहरूलाई मात्रै भन्छु। अहिले अब मन इन्द्रिय, एउटा मनेन्द्रिय, यता नाम खण्ड विभागमा इन्द्रिय चाहिँ एउटा चाहिँ के हो? मनेन्द्रिय। अनि सुखेन्द्रिय, दुखेन्द्रिय, सोमनसेन्द्रिय, दोमनसेन्द्रिय, उपेक्षेन्द्रिय, अनि सद्धिन्द्रिय, वीर्येन्द्रिय, सतीन्द्रिय, समाधेन्द्रिय, पन्येन्द्रिय भनेर कतिवटा भयो? 11। ल भन्नुहोस् त, एकै पालिमा त अब त मनेन्द्रिय नस नै। अरू चाहिँ वेदनाबाट जाऊँ, सजिलो हुन्छ। वेदनालाई सम्झिनु भयो भने अरू सबै सजिलो हुन्छ। मनेन्द्रिय एउटा लिनुहोस्, मनका पछि सुखेन्द्रिय, दुखेन्द्रिय, सोमनसेन्द्रिय, दोमनसेन्द्रिय, उपेक्षेन्द्रिय, अनि सद्धेन्द्रिय, वीर्येन्द्रिय, सतेन्द्रिय, समाधेन्द्रिय, पञ्चेन्द्रिय। सजिलो छ, आयो नि अब त। अहिले अब श्रद्धा, वीर्य, सती, समाधि, प्रज्ञा आउँछ होइन? श्रद्धा सद्धेन्द्रिय, वीर्य वीर्येन्द्रिय, सती सतेन्द्रिय, समाधि समाधेन्द्रिय, पन्या पन्येन्द्रिय। यता त्यो पास भइगयो। उता एउटा मनेन्द्रिय हालिदिनुहोस्, अरू वेदनालाई जपेर जानु भइहाल्छ। र त्यसरी हिसाब गर्दा कति भए? 11वटा। यिनी चाहिँ मालिक बन्नेलाई भगवान्ले, हुन त चित्तहरू सम्पूर्ण चित्त 90मा एक कम्ती छन् अरे, 90मा एक कम्ती भनेपछि 80, एकोन 90, एउटो कम्ती 90 अरे, र 89, र 89 चित्तहरू छन्। 89 चित्तमा पनि अब 89 चित्त 52 चैतसिक, 52 चैतसिक, 28 रूप। अब यसमा चाहिँ भगवान्ले अछट्टै यिनले छुट्याएर बताइदिनु भएको चाहिँ इन्द्रिय मालिक बन्न सक्नेलाई मात्र भगवान्ले यसरी छुट्याएर बताइदिनु भएको। अहिले मनेन्द्रिय, मन इन्द्रिय, मन इन्द्रिय भनेको भने अहिले जस्तै कि विज्ञान मनदेखि बढौँ, विज्ञान मनकै तागतले नै यता प्रतिसन्धि, यता रूप, हृदय वस्तु रूप, यस हो यो विज्ञान मनकै आडमा यो उत्पत्ति हुन सकेको छ। यदि विज्ञान मनको तागत भएन भने उत्तिखेर यो सडेर जान्छ, कुहेर जान्छ अरे यसको तागत पुरा छ। त्यसो हुँदाखेरि त्यो ठाउँमा हो यो विज्ञान मन गएर इन्द्रिय बनिदियो। के भइदियो? विज्ञान मन गएर इन्द्रिय भइदियो। प्रतिसन्धि भर्खर सुरुको पहिलो रूपमा, अहिले पहिलो रूपमा, अहिले हृदय वस्तु रूपमा, भाव रूपमा गएर यो विज्ञान मन इन्द्रिय भइदियो। विज्ञान मन के भइदियो? विज्ञान मन विज्ञान हुने बित्तिकै यता भवङ्ग हुन्छ कि हुन्न? भवङ्ग हुने बित्तिकै यो चित्तज रूपमा पनि अहिले यो भवङ्ग अरू भयो कि इन्द्रिय भयो? भवङ्ग रूप चाहिँ इन्द्रिय ऊ मालिक भइदियो। त्यसो हुँदा हो यो विज्ञान साथै यतापट्टि वेदनालाई लिनु सबैलाई चाहिँ सुख भन्ने पनि वेदना, दुःख भने पनि वेदना, सोमनस भने पनि, दोमनस भने पनि, उपेक्षा भने पनि, यिनी सबैलाई छुट्याएर ल्याउने भने एउटै वेदना। वेदना पनि अरे अनुभव स्वभावमा, अनुभूति गर्ने, भोग गर्ने स्वभावमा ऊ मालिक भइदिएको हुन्छ। वेदना पनि भोग गर्ने ठाउँमा वेदना के भइदिएको हुन्छ?
सुख भोग गर्ने ठाउँमा सुख वेदना छ भने सुख वेदना सँगसँगै उत्पत्ति हुने सम्पयुक्त धर्म, यता सँगसँगै उत्पत्ति हुने सम्पयुक्त चित्त चैतसिक धर्म सम्पूर्णमा नै वेदना त्यो ठाउँमा मालिक भइरहेको हुन्छ। अरे वेदना मालिक सम्पूर्ण यिनी 81 चित्तमा पनि वेदना छ कि छैन? यिनी सम्पूर्ण चित्तमा पनि वेदना गएर मालिक भइरहेको हुन्छ। र अहिले जो वेदना चैतसिकलाई छोडेर अरू 51 चैतसिक सम्पूर्ण चैतसिकमा पनि त्यो ठाउँमा सम्पूर्णमा वेदनाले अनुभव गरेकै हुन्छ। अरे वेदनाले के गरेको हुन्छ? सुखमा गएर पनि सुख अनुभव गरौँ, त्यो सुख अनुभव गर्दाखेरि भएका सम्पूर्ण चित्त चैतसिकहरू सबै सुखतिर आकर्षण गर्न सक्ने, सुखतिर तान्न सक्ने, सबैलाई सुखमा डोराउन सक्ने वेदनाको शक्ति छ र त्यो ठाउँमा वेदना मालिक बन्छ। त्यो ठाउँमा के हुन्छ? दुःख वेदना छ भने पनि दुःखमा सम्पूर्णलाई, दुःखमा उसले चाहिँ सम्पूर्ण दुःख भोग गर्नेमा नै सम्पूर्णलाई ल्याउन सकेको हुँदा त्यो ठाउँमा मालिक हुन्छ। त्यस्तै अब सोमनस, दोमनस, उपेक्षा यिनमा वेदना मालिक भएको हुन्छ। अहिले विशेष तपाईँ हामीलाई चाहिँ अहिले जरुरत परेको मालिकलाई चाहिँ अलिकति लम्बाइ गरी भन्छु, यिनलाई चाहिँ छोटकरीमै जाउँ। अहिले तपाईँ हामीलाई आवश्यक परेका चाहिँ सद्धेन्द्रिय, एउटा के हो? सद्धेन्द्रिय, अर्को चाहिँ विरियेन्द्रिय, अनि सतीन्द्रिय, अनि होइन नि चाहिँ अहिले तपाईँ हामीलाई जरुरत छ। र अहिले अब बोधिपक्षीय धर्ममा हेर्दाखेरि चाहिँ यिनी पाँच प्रकारकालाई इन्द्रिय बताएको छ, त्यो चाहिँ बोधिपक्षीय धर्ममा। र बोधिपक्षीय धर्ममा चाहिँ यिनी पाँच प्रकारका चाहिँ अहिले आचरण गर्ने डिपाइडका हुँदाखेरि यिनलाई अरू इन्द्रियलाई छोडेर होइन पाँचवटालाई छुट्याएर निकालेर बताइदिएको छ। किन यो अहिले अब अघिको वेदनालाई कटेर जानको लागि चाहिँ, वेदनालाई मेटाएर लानको लागि, वेदना निभाउनको लागि यिनी इन्द्रियले मात्रै सक्छन्, यिनी इन्द्रिय बिना हुँदैन। त्यसो हुँदा यो इन्द्रिय चाहिँ अहिले आचरण गर्नमा पनि अति आवश्यक परेको छ। एउटा श्रद्धा, वीर्य, सति, समाधि, प्रज्ञा, कतिवटा हुन्? अहिले सद्धेन्द्रिय श्रद्धा पनि श्रद्धाको ठाउँमा ऊ के भएको हुन्छ? मालिक भएको हुन्छ। यिनी पाँचवटा मालिक हुन्, यिनी पाँचवटा चाहिँ मालिक हुन्। तर सबै ठाउँमा जतिखेर भएको श्रद्धा पनि मालिक हुन्छ त भन्दा हुँदैन। श्रद्धा जब इन्द्रिय बन्यो भने बल्ल मालिकको जग्गामा पुग्यो, नभए हल्का श्रद्धा त मालिक बन्न सक्दैन, हल्का वीर्य पनि मालिक बन्न, हल्का सती, हल्का समाधि, हल्का प्रज्ञा मालिक बन्न सक्दैन। मालिक बन्यो पनि भनेदेखि यिनले अब त्यो वेदनालाई मेटाउन सक्ने काम गर्छन्। र बोधिपक्षीयमा भगवानले यिनलाई इन्द्रिय भनेर पनि भन्नुभएको छ, बल पनि भन्नुभएको छ। बल पनि जब यिनी इन्द्रिय बल भए भनेदेखि क्लेश जति सबै के हुन्छन्? दुर्बल हुन्छन्। क्लेश जति के हुन्छन्? यता यिनी बल केही पनि छैन भनेदेखि दुर्बल पनि के भइदिन्छन्? दुर्बल पनि बलि आउँछन्। र हो यिनी चाहिँ भगवानले बल भन्नुभएको छ, इन्द्रिय भन्नुभएको छ। अहिले चाहिँ मैले इन्द्रियबाट भन्छु। अहिले जस्तो कि श्रद्धा, श्रद्धा भने सर्वप्रथम अब भगवानमा श्रद्धा, धर्ममा श्रद्धा, सङ्घमा श्रद्धा, कर्म र कर्मको फलमा श्रद्धा र प्रतीत्य समुत्पादमा श्रद्धा। अहिले जो आचरण गरेको यो मार्ग सही नै निर्वाण जाने मार्ग हो भनेको श्रद्धा। अहिले मार्गमा शङ्का नभइकन, विचिकित्सा नभइकन भइएको श्रद्धा। अहिले जो आफूले आचरण गर्दै गरेको विपश्यना यही मार्ग नै निर्वाण पुग्ने मार्ग हो भनेर विश्वास गरेको के हो? श्रद्धा। तर यो श्रद्धा पनि इन्द्रिय भन्नुपर्छ। खोइ यति गर्दा पनि हुँदैन, खोइ हुँदैन होला, इन्द्रिय बन्यो, खोइ सकिँदैन होला, खोइ यो जन्म त आखिरी पारमी मात्रै लिएर जाने होला, यो श्रद्धा इन्द्रिय बन्यो।
इन्द्रिय बन्यो भनेदेखि त श्रद्धासँग उत्पत्ति हुने चित्त चैतसिक धर्म जति सबै उसको अधीनमा आइपुगेका हुन्छन्। अनि ऊ मात्रै नभएर ऊसँगै उत्पत्ति हुने रूप पनि, अहिले श्रद्धासँग उत्पत्ति हुने रूप पनि ऊ पनि सबै यता श्रद्धाकै अधीनमा आइदिएको हुन्छन्। जस्तै कि अहिले जस्तै श्रद्धा, अब यो मार्ग आचरण गरेदेखि साँच्चै पाइन्छ, मैले साँच्चै कोसिस गरे पर पाउन सक्छु भन्ने श्रद्धा जब इन्द्रिय बन्यो भनेदेखि कोसिस कमजोर हुन्छ। श्रद्धा इन्द्रिय बन्यो भनेदेखि सम्पूर्ण श्रद्धाकै आडमा गएर आधारमै सम्पूर्ण आएर मिल्न आएका हुन्छन्, सबै श्रद्धाकै हुकुममा चल्ने हुन्छन्। सबै जति भएका चित्त चैतसिक धर्महरू श्रद्धाकै हुकुममा चल्ने भइसकेपछि बीचमा आएर खोइ यो मार्गले सक्छु के त, पार लाग्ला के त भन्ने शङ्का भन्ने विचिकित्सा आउन सक्दैन। सक्छ त? किन सक्दैन भन्दा श्रद्धा इन्द्रिय भइदियो। श्रद्धा के भइदियो? श्रद्धा इन्द्रिय भइदिएको छैन भने त विचिकित्सा आउन सक्छ। इन्द्रिय भइदैन भने विचिकित्सा आउन सक्छ, इन्द्रिय भइदैन भने। अब जस्तै कि इन्द्रिय हुनको लागि पनि अहिले अब यहाँ श्रद्धा, यता वीर्य, सती, समाधि, प्रज्ञा यिनी पाँचवटा छन्। पाँचवटै इन्द्रिय भइदिनुपर्छ हुन चाहिँ, एउटा मात्रै भएर हुँदैन। यता श्रद्धा त तेज छ तर प्रज्ञा कमजोर छ। श्रद्धा त तेज छ, प्रज्ञा कमजोर छ। प्रज्ञा कमजोर छ भने पनि ऊ इन्द्रिय बन्न सक्दैन। किन? यता प्रज्ञा कमजोर भयो। प्रज्ञा कमजोर भएकाले के ल्याउँछ भन्दाखेरि यता विचिकित्सा पनि ल्याउँछ, यता तृष्णा पनि ल्याउँछ। तृष्णा पनि हुन्छ, विचिकित्सा पनि हुन्छ। र कोदखतिय भन्ने भगवानको पालामा कोदखतिय भन्ने भिक्षु भगवानका सुनखत भन्ने भिक्षु भगवानको पालामा पछि लाग्दै गएपछि एक नाटपुत्र पट्टिका एउटा नाङ्गा आचरण गर्ने साधुलाई देख्छन्। अनि देख्दाखेरि उनी अब दिव्य चक्षु सफल गरिसकेका, दिव्य चक्षु सफल गरिसकेका, तर दिव्य स्रोत चाहिँ उनले पाउन सकेनन्। दिव्य स्रोत पाउनको लागि भगवानसँग उनले कर्मस्थान मागे, तर भगवानले उनले पहिला अरू काम पहिला पहिलाको विपाकमा कान फुटाइदिएका हुनाले, बहिरो बनाइदिएको हुनाले त्यो विपाकले गर्दा त्यो दिव्य स्रोत ज्ञान पाउन सक्ने छैन। नभएकोले भगवानले त्यो कर्मस्थान दिनु भएन। तिमीले हुन्न, यो दिव्य स्रोत पाउन सक्दैनौ भन्नुभयो। अनि त्यसमा चित्त नबुझेको यता नाङ्गै आचरण गर्नेलाई देख्दाखेरि बरु यिनी लुगा पनि लगाउँदैनन्, राम्रो लाउन पनि चाहिएन, राम्रो खान पनि चाहिएन, अरहन्त त यस्ता पो हुन्छन्, यिनी गौतम त अहिले आफूले जानेको विद्या त लुकाउँछन्, अहिले गुरुले जाने जति चेलाले सबै जान्दछ भनेर होला नि, अरे गुरुको लागि राखेका। आजकलको भनाइले कसो अरे, सबै खुलास्त दिने होइनछन्, भगवान्ले कहाँ त्यसो गर्छन् र। अनि त्यसो मनमा भएर ओहो हेर्नुहोस् त अरहन्त त यस्ता हुन्छ नि, म त त्यहाँ जान्छु। भगवान्ले रोक्नुहुन्छ, रोक्न कोसिस गर्नुहुन्छ, मान्दैनन्, तिनी हुन् अरहन्त। भगवान्ले यिनी होइनन्, यिनीसँग केही आचरण सही आचरण छैन, गल्तीमा हिँडिरहेका छन्, गल्तीमा हिँडिरहेका छन्। गल्तीमा हिँडेका व्यक्तिसँग तिमी गयो भने तिमी पनि गल्तीमा पुग्छौ, नजाऊ। तपाईँले आफ्नो मात्रै राम्रो भन्नुहुन्छ, अरूको त राम्रो भन्न कहाँ सक्नुहुन्छ र। उल्टै भगवान्लाई जवाब दिने थिए, भगवान्कै साथमा हिँड्ने भिक्षु हुन् फेरि। अनि त्यसो हुँदाखेरि भगवान्ले पनि तिमीले भनेको मान्दैनौ भने यिनी आजका 7 दिनमा यिनको मृत्यु हुन्छ र यिनको मृत्यु पनि यिनी आहार अपच भएरै मर्छन्, अपच भएर मर्छन्, अपच भएर मर्छन्। अनि यी कोदखती अपच भएर मर्छन्। अनि मृत्यु भए पश्चात यिनलाई चाहिँ कुकुर घिसारे चाहिँ घिसारेर लान्छन् भगवान्ले। तपाईँले अर्का व्यक्तिलाई त्यत्तिकै त्यसो भन्न त योग्य छैन, साँच्चै होइन छ भने चाहिँ मैले तपाईँलाई झुटा आरोप लगाउँछु।
मैले घिसाएर लान दिन्न, अरे मर्न पनि दिन्न, अपच हुने गरी खान पनि दिन्न, म जान्छु उनलाई मार्नु। अनि साँच्चै मर्छन् यिनी, मरेर कहाँ पुग्छन् त लु भन्नुहोस् फेरि सोध्छन्। मरेर यिनी असुर लोक पुग्छन्। असुर लोक पुग्छन् भन्ने प्रमाण कसरी पाउनुहुन्छ तपाईँले? कसरी चाहिँ के गवाइदिन सक्नुहुन्छ? गएर तिमीले भन गुरुजी हे को दखतिया तपाईँ कुन लोकमा पुग्नुभयो भनेर मरेको मुर्दाको कानैमा गएर कराउ हो, त्यो असुर लोकमा उत्पत्ति भएका तिनी त्यही लासमा आएर पसेर उनले उठेर भन्नेछन् म असुर लोक पुगेँ भनेर। अनि त्यहाँबाट उनी गए, अब दृष्टिसँग गए, मिलेर भन्छन् कि बुद्धले यसो भनेछन्, बुद्धले यसो भनेका हुँदाखेरि केही नखानु, अपच भएर मर्छन् यिनी भनेर भनेका छन्। बुद्धलाई झुटा बनाउने मौका यही हो, नखानु, केही पनि नखानु। त्यहाँबाट त अपच भएर मर्छु कि भने यिनलाई पनि डर त छ कि छैन? आजसम्म बुद्ध बाणी झुटा भन्ने छैन, बुद्ध बाणी झुटा भन्ने छैन, अपच भएर मर्छु कि भन्ने डर त छ। अनि त्यो समयमा यिनी पनि अच्छा त म खान्न खान्न, आज पनि खान्न, भोलि पनि खान्न, पर्सि पनि खान्न, अनि 5-6 दिन भयो खान्न, आखिरी नखाइकन नै मर्ने स्थितिमा पुगे। जब भोक लाग्दैछ भित्रभित्र, जब मर्ने स्थितिमा पुग्दाखेरि यिनलाई रिस उठ्न थाल्यो। त्यो बेलामा अघिको सतीले काम गर्न छोडौँ, यी त गतिला व्यक्ति त होइनन्, यिनी त बुद्धका चेला हुन्, मलाई मार्नैको लागि नै यो बहाना पारेको हुनपर्छ। हेर्नुहोस् है, मार्नैको लागि नै यो बहाना पारेको हुनुपर्छ, यिनी त उतापट्टिका चेला हुन्, यस्तासँग फसेर म पो झुटा परिरहेको रहेछु भनेर त्यो दिन चाहिँ म आज चाहिँ दान यत्तिकै भोकै मर्न सक्दिनँ, दान गरेको लिन्छु भन्दा अनि उहाँ उताका चेलाहरूले पनि गुरुजी लिनुहोस्, नखाई मर्न हुँदैन भनेर बेसरी लिएर आए। अनि उनले पनि आखिरी 7 दिनका दिनमा खाए बेसरी। अनि 7 दिनसम्म नखाएको आन्द्रा पातालो भएको हुँदाखेरि त्यो साह्रो भोजन अपच भयो, अपच भएर मरे। एउटा कुरा त सही भयो बुद्धको कुरा, तर अर्को जग्गामा मैले झुटा बनाउँछु, कुकुर घिसारे चाहिँ घिसार्न दिन्न, बोकेर लाने बनाउँछु भनेर यताका चेलाहरू सबै बोलाएर जम्मा गरेर ल बोक्ने हो भनेर अब बोक्नलाई त्यही सबै लकडीहरू काटेर सबै तयार बनाएर चाहिँ त्यसमा सुताएर लिएर जाने। अनि जब चिता यता बनाएर चाहिँ अब यता काटेका लकडीहरूमाथि अब त्यो लासलाई सुताउँछु भनेर उचाल्न खोज्छन्, उचाल्छन् उचाल्छन् उचाल्छन्, कसैले पनि सक्दैनन्, तिनलाई उचाल्नै सक्दैन। झुटा बनाउन उनी कोसिस गरेका छन् तर कसैले उचाल्न सक्दैनन्। नसक्दाखेरि तिनलाई रसीले बाँधेर चाहिँ यता ठुलो घारामा बाँधेर चाहिँ लौ घिसारम भन्दै अनि मान्छेले घिसार्दै घिसार्दाखेरि चाहिँ सजिलै घिसार्न सके, उचाल्न चाहिँ सक्दैनन्। होइन नघिसार्नुहोस्, हामीले अझै जनता बटुलेर चाहिँ बोकम, यस्तो अपमान गर्ने होइन भनेर कराउँदैछन्। कराउँदा कराउँदै तिम्रा भाउतामा लाग्ने भने हामीलाई यहीँ रात पर्छ भनेर घिसारे। अनि घिसार्दै घिसार्दै त्यो वनमा पुगेपछि यस्तालाई कसले जलाइराख्ने, यो कति दिनदेखि नखाएर चाहिँ एकै दिन अपच भएर मर्ने, यस्ता पनि काहीँ क्लेश निकाल्न आचरण गर्ने व्यक्ति हुन्छन् भनेर चाहिँ त्यहीँ फ्याँक्दै। अनि यो पनि सही भयो, अब एउटा असुर लोक पुग्यो भनेका छन्, त्यसमा चाहिँ मैले झुटा बनाउँछु भनेर कानमै गएर कराउँछ, गुरुजी तपाईँ कहाँ हुनुहुन्छ, गुरुजी कहाँ हुनुहुन्छ, उठेर भन्नुहोस् न एकपालि भन्दा भन्दै एकछिनमा त जुरुक्कै उठ्यो, म असुर लोकमा छु भनेर लड्यो। बल्ल बुद्ध वचन झुटा भन्ने एउटै शब्द पनि हुने रहेनछ। बुद्ध वचनमा दोषो नाम नथी, बुद्धको वचन झुटा भन्ने छैन। अहिले अब ती व्यक्ति गल्तीमा गएर श्रद्धा भयो, केमा गएर? गल्तीमा गएर श्रद्धा भयो। यता सही प्रकारको इन्द्रिय नभएकोले गर्दाखेरि त्यसमा विचिकित्सा पनि यता भगवानमाथि विचिकित्सा भएर गयो, शङ्का, भगवानमाथि शङ्का भयो, गल्तीमा गएर श्रद्धा भयो। केमा गएर श्रद्धा भयो? त्यही भएर श्रद्धा इन्द्रिय नहुन्जेलसम्म चाहिँ श्रद्धा चाहिँ कच्चो नै छ, दुर्बल छ। अहिले दुर्बल भइएको श्रद्धालाई इन्द्रिय बनाउनको लागि बलियो हुनुपर्छ। बलियो भयो भने बल्ल इन्द्रिय हुन्छ। इन्द्रिय भनेको जान्नुभयो भने के हुन्छ? मालिक हुन्छ। मालिक हुन्छ। मालिक भयो भने उसले अरू सबैलाई हुकुम चलाउन सक्ने भयो।
अहिले त उसको श्रद्धा पहिला यता भगवानमाथि भएको श्रद्धा, अनि यता गल्ती मिथ्या दृष्टिले हुकुम चलाइदिँदाखेरि फेरि यता भयो, ऊ मालिक बन्न सक्यो त? जब बलियो श्रद्धा भयो भनेदेखि यिनी गौतम बुद्ध भगवान होइनन् भनेर जतिले नै भने पनि उसको श्रद्धा हल्लिन्छ त? सुप्रबुद्ध इन्द्रले नै आएर बुद्ध यिनी भगवान होइनन्, बुद्धको धर्म सही, क्लेश निखार्ने धर्म होइन, बुद्धका सँग सुपटिपन्नो सँग होइनन् भनेर त्यसरी भन, मैले तिम्रो रोग पनि निको गराइदिन्छु, सम्पूर्ण सम्पत्ति दिन्छु भन्दाखेरि उनले भन्न सके, ए इन्द्र, म गरिब छैन, म महाजन छु, म धनी छु, मलाई सज्जनका धर्महरू सम्पूर्ण मलाई मिलिसके, तिमी अहिले यहाँबाट गइहाल, मैले भगवानलाई भगवान होइनन् भन्न म सक्दिनँ, धर्मलाई धर्म होइनन् भन्न सक्दिनँ, मलाई बरु तिम्रो सम्पत्ति केही पनि चाहिएन। जब श्रद्धा चाहिँ त्यो बेला इन्द्रिय बन्यो भनेदेखि त्यो श्रद्धालाई कसैले हल्लाउन सक्छ? योगीहरूको श्रद्धालाई हल्लाउन सक्छ कि सक्दैनन्? र अहिले अब श्रद्धा जब यो मार्गबाट मैले अवश्य यही जन्ममा नै ज्ञान पाउँछु, उस्तै भएर यही 40-5 दिनमा नै ज्ञान पाउँछु भनेर पुरा विश्वासले आचरण गरिएको, विश्वास गरिएको श्रद्धा, म त खै यो जन्ममा त छैन होला, पारमी कमजोर भएर हो कि के कारणले हो, यो जन्ममा त हुँदैन होला भन्ने बित्तिकै इन्द्रिय बन्यो। किन बिचमा शङ्का घुस्न आइगयो, हुँदैन होला भन्ने शङ्का आयो भने यता इन्द्रिय बन्न सकेन। त्यसो हुँदा श्रद्धा इन्द्रिय, यता हुरिया इन्द्रिय, यता सती इन्द्रिय, समाधि इन्द्रिय, प्रज्ञा इन्द्रिय हो। यिनी पञ्च इन्द्रिय चाहिँ विशेष जरुरत छ। हो यो इन्द्रियको बारेमा चाहिँ फेरि भोलि पनि यसैलाई अगाडि बढाएर जान्छु। यसलाई चाहिँ विपश्यना ज्ञानबाट नै भन्दै जाने भने तपाईँहरूलाई पनि बुझ्न सजिलो हुन्छ। आज चाहिँ समय पुरा भएकोले यतिमै समाप्त गर्दछु।